भएको होला। हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको गढीमाई यात्राको यो दोस्रो पार्टमा। र नयाँ मान्छे देखेपछि पक्कै पनि छिमेकी घरको कुकुरले चाहिँ मलाई हाउ हाउ गरिसक्यो। र हामी चाहिँ आइपुगेका छौँ अहिले सिमरा, मेरो मम्मीको भदा यानि कि दाईको घरमा। हामी चाहिँ यहाँ बिहान 3:30 बजी आइपुगेका हौँ। र मेरो लागि चाहिँ नौलो अनुभव, अघि एकैछिनसम्म चाहिँ कस्तो गर्मी जस्तो लागेको थियो हामी आउँदाखेरि होइन। अहिले जति बिहान हुँदै गयो त्यति चाहिँ चिसो बढ्दै गइरहेको छ। वरिपरि हुस्सु पनि देखिरहनु भएको छ र घरहरू कस्तो राम्रो चुटुक्क चुटुक्क परेको घरहरू छ। म हजुरहरूलाई बिस्तारै अब आजको गतिविधि चाहिँ के गर्छु देखाउँदै जानेछु है त।
हुन्छ।
ल हेर्नुहोस्, यहाँ मेरो छोरीले चाहिँ यहाँ उसको पार्टनर भेट्टाइसके। उसलाई त यहाँ आएर पुरै त्यो बोर फिल भएको छ त नानु। मजाले दुईजना पार्टनर भएका छन्, गफ गरिरहेका छन्। र उहाँ चाहिँ मेरो भाउजू है त, मेरो मम्मीको चाहिँ भदै बुहारी। मैले चाहिँ भ्लग बनाउँछु, म यो भिडियो पठाउँछु है हजुरहरूलाई।
को हजुरबा हो?
होइन, यो मैले भ्लग बनाउँछु कि त्यसैको उ गरिरहेको, भिडियो बनाइरहेको। यहाँ नयाँ ठाउँ भनेर यसो खिचिरहेको नि।
ए, अहिले खेल्नु।
मम्मी चाहिँ सुतिसक्नुभयो, मम्मीलाई पनि थकै लाग्यो, मम्मी त्यहाँ सुतिरहनु भएको छ।
ए, सिरा गोडेर दुख्ने।
र यो चाहिँ हामीले गढीमाईको लागि हामीले ल्याएको चाहिँ बोका हो। हजुरहरूले केही अन्यथा नलिनु होला, यो कसैको आस्थासँग पनि जोडिएको छ। विशेष चाहिँ मेरो अब श्रीमानको चाहिँ मन्नत छ होइन, उहाँले चाहिँ त्यो मन्नत माग्नु भएको र गढीमाईको एकदम महिमा सुनेको भएर मैले पनि अहिलेसम्म सुनेको हो होइन, त्यही भएर चाहिँ हामी यसरी आएका हौँ। र यसलाई खाने व्यवस्था पनि भइसकेको रहेछ। र यहाँ चाहिँ भाउजूहरूको बारी छ जस्तो छ है। यो चाहिँ ओहो, भ्यान्टाको त यत्रो रुख हुँदो रहेछ त, लौ थाहै छैन भाइ मलाई त। ए भरे रुखै पो हुँदो रहेछ भ्यान्टा त। यो चाहिँ लगेर मुवालाई देखाउनु पर्ने भयो मैले। My God, कत्रो कत्रो रुख भाइ यो त। यो मैले नदेखेको चिज देखेँ डियरहरू। र यहाँ चाहिँ साग छ, काउली छ है, यहाँ आलु पनि रोप्नु भएको छ जस्तो लाग्यो, लसुन रहेछ, कस्तो राम्रो रहेछ साग त। आमा चम्सुर कति राम्रो आएको, तरकारीहरू त एकदम मस्तै फलाउनु भएको रहेछ। र यहाँ चाहिँ भाउजूहरूको कस्तो मजाको किचन पनि छ, हेर्नु न, चुलो, ए आगो बाल्ने ठाउँ, यो उता चाहिँ पकाउने ठाउँ छुट्टै छ फेरि ग्यास होइन, यो चाहिँ आगो बाल्ने ठाउँ। अब म तपाईँहरूलाई सरर बारी देखाउँछु, हेर्नु है त। यो हो आँपको बोट, यता बेसार रहेछ, यता मटर छ, यता धनियाँ छ, यो सिमी होइन, अनि आलु। बाफ्रे, रायोको सागको पात देख्नुभयो भने त तपाईँहरू दङ पर्नुहुन्छ क्या। यता पनि छ रायो होइन, तर यहाँ मुला पनि छ है, यो रायो छ, यो रायो त केही होइन क्या। यहाँ हेर्नु न, ऊ त्यहाँ हेर्नु रायो होइन, ऊ त्यहाँ हेर्नु, म त्यहाँ गएर आइसकेँ होइन, ऊ त्यहाँनिर लिचीको बोट छ। ओहो, रायोको पातै यत्रो बडे बडे के। अनि यता लसुन छ। आफूलाई तरकारी खानलाई किन्न जानै नपर्ने के, यहाँ पनि कति राम्रो के है। यो चाहिँ बारी हो, कति राम्रो बारी होइन। चम्सुर कस्तो राम्रो भएको छ यी चम्सुर। यहाँको कर्कलो चाहिँ अचम्मकै हुँदो रहेछ ल। हुँदा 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 यहाँ मकै पनि फलिरहेको छ अहिले यस्तो चिसोमा। यो यहाँको कर्कलो चाहिँ कालो रहेछ क्या, अर्कै खालको। यो हो काउली, मकाउली। यहाँ भाउजूले चाहिँ आगोमा मजाले तरकारी बनाउँदै हुनुहुन्छ।
आगो पनि तापिने।
तापिने, घुँडा पनि सेकिने, कस्तो मजाले के चौकामा बनाउनु भएको जस्तो है चुलो।
अनि त। अँ।
ल डियरहरू, म चाहिँ अब आगोमा मजाले आगो ताप्दै तरकारी पकाए जस्तो गर्दै, पकाएको चाहिँ होइन मैले, पकाए जस्तो गर्दै ताप्दै। यसको पनि एउटा भिडियो चाहिँ बनाउनुपर्छ। लु अब चाहिँ हामी चाहिँ यहाँ मकै पनि पोल्दैछौँ।
सिमी तरकारी टमाटर खोर्सानी।
यहाँ हरियो मकै, हरियो मकै पोल्ने। यो अलिअलि मैले त पहिला पहिला खुब पोलेँ, अहिले त बिर्सिसक्यो भने जस्तै भएछ।
मकै पोल्नलाई।
अँ।
मम्मीको कामै केही थिएन, मकै भुट्न लाउने, पोल्न लाउने,
नानी यो त्यो पनि दिइहाल्न मलाई, म त्यो मसला कुटिदिएँ।
त्यही काम हुन्थ्यो। अहिले चाहिँ पोल्न परेको छैन, अनि त्यही भएर बिर्स्यो त। यसरी
त्यो चिया खाने दुध पनि
ल हेर्नुहोस्, मलाई मकै पोल्न पनि आउँछ है।
बाजे आयो नि बाहिर।
हो बाँधेर गइसक्यो रिसाइ।
ल हेर्नुहोस्, तपाईँहरूलाई पत्यार लाग्ला नलाग्ला, यो पुरै मकै मैले नै पोल्या हो। र अहिले त्यहाँ साग पाक्दैछ, त्यो पनि मैले ओइरेको है। ल हेर्नु, मजाले मकै यस्तो यस्तो बनाइसकेँ मैले, होइन बनाएको, भिडियो बनाएको।
कसलाई भुवाले ए
मकै किन पोल्या भनेर सोध्नुहुन्छ, उहाँलाई नै नास्ता दिनलाई पोल्या हो मकै। ल जयको मेजमान मकै खानुहोस् बिहान बिहानै, तातो तातो।
कस्तो खाने
अनि चार पाँच यता दिनुपर्छ कि मम्मीहरूलाई।
अहिले एकछिन त्यही थर्मसमा निकालेर अनि घोलेर नुन पानी हालेर दिनुपर्छ।
कस्तो गुलियो मकै।
नुन पानी त्यो यसले उतो खान्छ के अरे,
नुन पानी दियो भने के हुन्छ?
अनि वस्तुलाई बाख्रालाई नुन पानी त दिने हो त, गाईलाई।
ए हो, गाईलाई पनि ठिक हो।
अनि त्यो इप्पिल भात।
र अब चाहिँ अहिले चाहिँ हामी चाहिँ निस्केका छौँ रक्सौल बिरगन्ज घुम्नको लागि, किनभने हाम्रो मेन चाहिँ भोलि हो जाने होइन। निस्किने भनेको यहाँबाट निस्किनै दिएको होइन, घरि के भनेको छ, घरि हराउँछ भने, घरि के भनेको छ। अब हेरौँ हामी हराउँछौँ कि हामी उल्लु बनेर आउँछौँ कि मुर्गा बनेर आउँछौँ कि या टाठो बाठो भएर निस्किन्छौँ, त्यो चाहिँ अब समयले नै बताउनेछ। र अहिले चाहिँ बाबु, मम्मी, म, नानी अनि नानु जाँदैछौँ है त। गाडी पनि आइसक्यो, अब हामी जाँदैछौँ है त। आउनु छिटो। ल यो चाहिँ हो जितपुर बजार। अब योबाट उता के आउँछ अब?
अब भित्रभित्र अब गाउँहरू।
भित्रभित्र गाउँ। अब यसपछि चाहिँ बल्ल रक्सौल आउँछ।
हजुर, होइन, रक्सौल अहिले आउँदैन, वीरगन्ज छ टाउन।
ए वीरगन्ज आउनै बाँकी छ। जितपुर बजार चाहिँ यही हो है। डियरहरू, यो चाहिँ हो सानो गढीमाई मन्दिर र हामी चाहिँ भोलि जानेछौँ ठुलो गढीमाई, मेन गढीमाई मन्दिर। र यो चाहिँ सानो गढीमाई मन्दिर भन्ने जग्गा छ है यहाँ चाहिँ।
स्विमिङ गर्यो।
वीरगन्ज आइपुग्यो डियरहरू। ओहो ल ल है डियरहरू, हामी आइसकेका छौँ बस पार्क। अब यहाँबाट रक्सौल वीरगन्ज जाने, अब लुटतन्त्र यहीँबाट सुरु हुँदो रहेछ, ठग्ने लुट्ने। अब हामी चारजना पाँचजना, यो नेपालै हो होइन। अब यहाँबाट चाहिँ लाने लाने भन्ने उ गर्ने चाहिँ धेरै हुँदो रहेछ। अब हामी चाहिँ एकदम सजग भएर हिँड्नुपर्छ है त।
अब यता चाहिँ गाडी नम्बरहरू यस्तो यो नेपाली नम्बर छैन, उता गएपछि अर्कै इन्डियन नम्बर।
अर्कै इन्डियन प्लेट हुन्छ क्या। ल यो चाहिँ हो टाङ्गा। अब हामी चाहिँ टाङ्गा नै चढ्ने भनेको टाङ्गा नै भेट्ने छैन। ल डियरहरू, अब टाङ्गे टाङ्गे कुर्दा कुर्दा रिक्सामै चढेर गइयो। उताबाट फर्केर आउँदा चाहिँ टाङ्गा चढाउँला। अहिले चाहिँ हामी रिक्सामा सरर वीरगन्ज घुम्दैछौँ। ल ल कस्तो लाग्यो त रिक्सामा चढेर?
एकदम राम्रो।
लु नानुलाई
यो त पहिला नि चढिसकेको छ त।
ल अब चाहिँ हामी रक्सौलतिर लाग्दैछौँ। र हामीले अघि देखेको टाङ्गालाई त यसले त 3 गुणा उछिनेर अगाडि आइसक्यो रिक्साले। भाइ तपाईँ पनि नेपाली, म पनि नेपाली होइन।
हो
अब हामी नेपालीले नेपालीलाई सहयोग गर्नु त त्यहाँ रक्सौलमा गएपछि ठग्न खोज्छ अरे, हामी कसरी जोगिने ल भन्नुहोस् त।
हो। अब उसलाई जुन काम गर्नुहुन्छ नि, पहिला उसलाई सोध्ने कि कति पैसा लिन्छ त चढ्ने। केही काम गर्नु उसलाई आइसी भन्छ, फेरि तपाईँ नेपालीमा कन्भर्ट गरेर आफ्नो कुरा गर्नु।
अनि नेपाली पैसा नि चल्छ नि त्यहाँ चल्न त।
चल्छ त, बाटा काटेर चलाउँछ के। हो, सपिङ गर्नु छ त उहाँ आइसी मनी चेन्जर हुन्छ, आइसी नेपाली गर्नु त्यहाँ गराउनुहोस्, आइसीबाट सामान किन्नुहोस्, खरिद बिक्री गर्नुहोस्।
ए
कति धेरै रहेछ।
त्यही
अनि त्यहाँ हामीले नि हिन्दी बोल्यो भने त हामीलाई त पत्याउँछ होला है, कि फेरि हामीलाई उल्टै ठग्छ?
होइन, हिन्दी पनि बोल्नु, नेपाली पनि बोल्नु। पसलमा त हिन्दी पनि मान्छे हुन्छ, नेपाली पनि मान्छे हो, दुइटै मान्छे।
ए डियरहरू, अहिले हामी चाहिँ नेपालको भन्सार नाका आइसकेका छौँ, चेकिङ पोस्ट। अब यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ हामी। ल हेर्नुहोस्, वीरगन्जको मेन गेट आइपुग्यो साथीहरू, यही हो। आहा, ल हेर्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यता यस्तो लेखा छ, गरुडको चित्र छ। र यहाँ पनि चेकिङ चल्दो रहेछ। नेपाल भारतको मित्रता अमर रहोस्। ल यता चाहिँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया रहेछ है इन्डियामा चाहिँ। ल अब हामी इन्डिया छिर्यौँ होइन त?
होइन,
ए अझै छिरे होइन? ए नेपालै छौँ है हामी त।
खोला पुलबाट भयो नि त, पुलबाट।
ए पुलबाट चाहिँ छुट्टिन्छ, हामी नेपालमै छौँ।
हो।
त्यो माफ गर्नु होला, अघि भनेको गलत भयो। यो चाहिँ आधी पुलबाट यता चाहिँ इन्डिया, आधी पुलबाट उता चाहिँ नेपाल हो है त। अब चाहिँ हामी इन्डिया विदेश छिर्यौँ, विदेश, हामी विदेश भ्रमणमा छौँ अहिले। इन्डिया पनि विदेश त हो नि, त्यहाँ सोधेछ। हे भगवान्, यो कालो तेल हो कि पानी हो कि के हो यो? बरु हाम्रै पानी सफा छ यार उता। ओ my God, आज कस्तो इन्सिडेन्ट भयो त तपाईँहरू सोच्न पनि सक्नुहुन्न के। यो जुन कल्ली छ मेरो खुट्टाको कल्ली, यो कल्लीले गर्दा आज म यस्तो भएन है। नेपाल इन्डियाको बोर्डरमा हिँडिरहेको थिएँ होइन, अनि दुईवटा के छ इन्डियन आर्मी लेडिजहरूले अनि के अरे अनि सिभिलको उसले अफिसरले बोलायो, इधर आऊ भन्यो। म त हाउगुजी भएँ, मैले त नेपालकै बोर्डरनिर बसेर भिडियो बनाइरहेको थिएँ। ल माऱ्यो, अब भिडियो डिलिट गर भन्छ भने म भिडियो डिलिट गरिदिन्छु भने कहाँ से आयो त, नेपाल से भनेर, नेपालको कुन ठाउँबाट त के छ काठमाडौँ भनेर भने, पहिला त शङ्खमूल बानेश्वर भने के भूत थियो काठमाडौँ भने होइन। अनि पछि त लास्टमा केरकार केरकार गरेर के के नै रहेछ भनेको त यो के हो, किन लगाएको भन्छ भने कल्ली, जुत्ता यस्तो छ, गेटअप यस्तो छ, कल्ली लाएको छ। ओहो, कल्लीले त आज मेरो सातो पुत्लो लैदियो। ट्रेन आयो डियरहरू, ट्रेन। मान्छेहरू नडराउने रहेछ, यस्तो ट्रेन गुडिरहेको छ, मान्छेलाई त केही मतलबै छैन, लकर लकर हिँडिरहेको छ। ऊ बिचमा त्यस्तो मान्छे छ, दुईतिर ट्रेन गुडिरहेको छ। आमामामा, उयो त हाम्रो बानेश्वरतिरको ट्राफिक जाम भएर त्यो ट्राफिक लाइट ऊ भएर मान्छे रोकेर हिँडे जस्तै छ।
होला।
बिस्तारै
मान्छे रहेछ। लिटरली यस्तो गरेको हो क्या।
ल यही हो रक्सौल बजार चाहिँ। यो चाहिँ ठ्याक्कै असनकै बजार जस्तो रहेछ। खासै त्यस्तो how how आऊ आऊ भन्ने चाहिँ केही जस्तो लागेन मलाई, तर पनि लिएँ मैले चाहिँ यो जुत्ता लिएँ, एकदम सुपथ मूल्यमा लिएँ है मैले चाहिँ। कसरी यो डियरहरू, म रक्सौल बजारमा आएर साडी हेर्दैछु। यसमा चाहिँ मलाई हात्तीको प्रिन्टहरू राम्रो लगाएर हेरेको, तर लगाएपछि यहाँ माथि चाहिँ टिकी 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 केही छैन, यो बुट्टा तल मात्र बस्यो, त्यही भएर ठिकै लाग्यो कि।
दिदी कहाँ जानुभयो?
रक्सौलमा चाहिँ मैले सबभन्दा चित्त बुझेको रेट भनेको चुराको है। एकदम डिजाइनर चुराहरू एकदम सस्तो सस्तो दाममा छ ल चुराहरू चाहिँ। ओ my God, खानेकुरा यो के हो भगवान्। टिपिकल यो मुरब्बा के खानु झिङ्गा लाएर, योलाई चाहिँ सिङ्गाडा भन्छ है। यो चाहिँ सिङ्गाडा हो यहाँको लोकल फुड। यसको नाम के हो? हसमुख। चल मेरी हसमुख, हसमुख। ऊ त्यो घोडा राम्रो लागेको थियो मलाई त, त्यो कसको घोडा हो? My God, हेर्नुहोस् यसको एकदम मालिस भइरहेछ, यो अहिले जाँदैन रहेछ। ल हेर्नुहोस् घोडाको वो आपके पास इसका नाल है, टाप है, कितना पड़ेगा? कितना पड़ेगा दाई? 200। बाबा, मम्मी, यो घोडाको टापलाई 200 रुपियाँ रे। भयो। चल हसमुख, तेरी शीतल का सवाल है। चल मेरी धन्नो खै हामी। चलो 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 चल मेरी धन्नो, तेरी हसमुख का सवाल है भने। चल मेरी हसमुख, यसको नाम हसमुख हो, तेरी शीतल दिदी का सवाल है। चल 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 फुर्कीवाली चल चल। लु हेर्नु, फुरफुर पर्यो, रङ परिरहेछ यो। चल मेरी हसमुख, चल मेरी हसमुख। हाय हाय, हामी त गयौँ है।
ब्रेक लाग्यो।
हसमुख, साँच्ची यसको नाम हसमुख हो? के नाम हो भन्नु त्यसको? यो घोडा हो कि घोडी हो? घोडी हो। यसले दिनमा कति किलो चना खान्छ?
चाना त महँगा भयो कि
कति किलो खान्छ?
कहाँ चाना मिलिरहेको छ, महँगा भयो कि थियो।
अनि के खान दिने त यसलाई?
चोकर बरान मिठा।
ए, तपाईँहरू वीरगन्ज आउनुभयो, रक्सौल आउनुभयो भने टाङ्गा गाडी चढ्नु भएन भने त्यसको केही मजै छैन र यसको छुट्टै मजा छ है। कस्तो लाग्यो नानु टाङ्गा? आमालाई चिप्ल्या हो क्या हो?
सामान त छ है झोलाहरू।
सामान यहाँ मेरो यहाँ दुई पोको छ।
ए
यहाँ गावा पोखरी रे ल, यो पोखरा, गावा पोखरा होइन। यहाँ पनि राम्रो रहेछ आर्मी। छठमा त यहाँ खुब रमाइलो थियो होला होइन।
घडियारमा छ।
यो चाहिँ हो वीरगन्जको फेमस घन्टाघर। ल यो हो, ल फेमस घन्टाघर। यही फोटो खिच्नलाई यसरी उभिने। अब हामी चाहिँ वीरगन्ज महानगरपालिकाको यो घडी अरुवा पोखरी है, जहाँ चाहिँ एकदम भव्य रूपमा चाहिँ यो छठ पर्व मनाइन्छ। हामी चाहिँ अब यो पोखरी हेर्न आएका छौँ। वीरगन्जको हेर्न छुटाउन नहुने मध्ये। र श्री 5 महाराजा धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारबाट चाहिँ यो पोखरीको चाहिँ समुद्घाटन भएको रहेछ 56 सालमा। कस्तो रमाइलो छ। ए ल जम्मै कस्तो अलिकति व्यवस्थित संरक्षित नगरेको हाम्रै आँखा अगाडि यहाँ यसरी बोतल फ्याल्या छ, त्यहाँ त्यो चिप्सको प्याकेटहरू पानीमा। हे भगवान्, हुन्थ्यो नि। यस्तो राम्रो छ, मान्छे कस्तो फोहोर गर्ने के, भर्खर फ्याले अनि माल पार चाल्न पायो भने यही हो खै। त्यही त। र यहाँ चाहिँ छठी माईको चाहिँ मूर्ति स्थापित रहेछ। जुत्ता फुकाल्नु पर्ने रहेछ नि त।